नमस्कार, कला नेपाली मिडिया हेरेर बस्नुभएका तमाम दर्शकवृन्दहरूलाई म ठाकुर गौचनको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज हामी यो युएन पार्कमा मेलिना राई र सबिन राईको गीतको छायाङ्कन भइराखेको छ। हामी त्यतातिर लाग्दैछौँ, कृपया प्रतीक्षा गर्नुहोला।
हाँसेको छु भनौँ भने तिम्रो यादमा रुन्छु अचेल, हाँसेको छु भनौँ भने तिम्रो यादमा रुन्छु अचेल।
सपनीमा झस्किएर तिम्रो तस्बिर छुन्छु अचेल, सपनीमा झस्किएर तिम्रो तस्बिर छुन्छु अचेल।
तिम्रो याद।
Ready, ready, ready. यता नफर्किने है भाइ, यता फर्किने है, रेडी। 1 2 3 go, go.
हाँसेको छु भनौँ भने तिम्रो यादमा रुन्छु अचेल, हाँसेको छु भनौँ भने तिम्रो यादमा रुन्छु अचेल।
फर्क्यो।
सपनीमा झस्किएर तिम्रो तस्बिर छुन्छु अचेल, सपनीमा झस्किएर तिम्रो तस्बिर छुन्छु अचेल।
ओके।
अहिलेका व्यस्त मोडल अथवा नायिका हाम्रो अनु राईसँग म जाँदैछु। अनुजी, के छ तपाईँको?
एकदमै ठिक छ भनौँ न।
आज तपाईँ यो मेलिना राई र सबिन राईको एउटा म्युजिक भिडियोमा होइन, एउटा सङमा एउटा चाहिँ म्युजिक भिडियो गर्दै हुनुहुन्छ होइन?
हजुर।
कस्तो अनुभव भइरहेको छ?
एकदमै रमाइलो अनुभव भइरहेको थियो। पानी परेर एकदमै डिस्टर्ब गरेर कि अब एकदमै पानी झरीमा होइन, एक त रमाइलो पनि भयो पानी झरीमा अब अलिकति बिचमा बाधा पनि अड्चन है, अब पानी रहँदैछ, अब बिस्तारै होला फेरि।
त्यही त नि, पानीले पनि आज अलिकति मौसम पनि गडबड भइराखेको छ। जहाँसम्म लाग्छ तपाईँहरूको म्युजिक भिडियो अहिले राम्रो भइराखेको छ भन्ने एउटा जानकारी आएर म चाहिँ एउटा रिपोर्टर होइन तपाईँहरू समक्ष सोध्न आएको। अनि आज तपाईँ कोसँग मोडलिङ गर्दै हुनुहुन्छ?
आज म एउटा नयाँ हाम्रो मोडल हुनुहुन्छ सबिन, सरी सुभाष मोक्तान या तामाङ, मलाई थाहा भएन एकचोटि। नयाँ नयाँ मोडल हुनुहुन्छ, उहाँसँग नयाँ भाइ नयाँ मोडलसँग काम त अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल त भइरहेछ, तर पनि मैले चाहिँ के अब पुरानोसँग गरेको जस्तो हुँदैन नयाँसँग गर्दा होइन, र पनि अब तर जस नयाँ भए पनि त्यति धेरै गाह्रो चाहिँ परेको छैन भनौँ न, अलि थोरै चाहिँ गाह्रो त परिहाल्छ।
जस्तै अब तपाईँ नयाँ मोडलसँग काम गर्दै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मलाई ठिकै हो, हल्का कस्तो भन्नु पुरानो आर्टिस्टसँग गरे जस्तो पनि भइरहेछ होइन। अब हुन त पुरानो आर्टिस्टसँग जस्तो अनुभव त हुँदैन, र पनि नयाँसँग गर्दाखेरि जे होस् अब मैले गर्दाखेरि उसलाई पनि जे होस् अलिक हल्का सजिलो हुन्छ र मैले आफूले कम्प्रोमाइज पनि गरिरहेको छु।
त्यही त, अब तपाईँले पनि धेरै म्युजिक भिडियोहरू होइन, धेरै सिरियलहरू गरिसक्नु भएको छ होइन, मैले हेरिराखेको छु तपाईँको एक्टिङहरू राम्रो छ होइन। जे होस् तपाईँको अब एक्टिङहरू अझै एकदम बाँधिँदै जाओस्, एउटा सगरमाथा चुम्दै जाओस् भन्ने एउटा मेरो पनि शुभकामना तपाईँलाई छ है।
Thank you.
अनि अनुजीको अब भनौँ न आज यो म्युजिक भिडियो होइन हुँदैछ यस युनियन पार्कमा होइन, अनि अब यो म्युजिक भिडियो बाहेक तपाईँले अरू के के गर्नुहुन्छ त?
म यो म्युजिक भिडियो बाहेक म अहिले अलिकति हाम्रो नयाँ सिरियल अपराध सिरियलको लागि चाहिँ नयाँ स्टुडेन्टहरूलाई क्लास पनि दिइरहेको छु र त्यसको हामी पनि तयारीमा छौँ। त्यसको साथसाथै अब गानाहरूमै व्यस्त अनि सिरियल टिभी सिरियलको लागि पनि व्यस्त छु।
ए हो, भनेपछि तपाईँ त अब चाहिँ एक्टिङको गुरु पनि भइसक्नु भएछ।
हजुर, होइन गुरु नै नभन्नु भने आफूले जान्ने कुरा सिकाउने हो स्टुडेन्टलाई होइन, आफूले जुन अनुभव गर्यो त्यही कुरा सिकाउने त हो, त्यति गुरु नै नभनी नभनि नहाल्नु, त्यति ठुलो पनि भएको छैन।
त तपाईँको अब चाहिँ यस कला क्षेत्र अझै मौलाउँदै जाओस् दुबो जस्तै है। र लास्टमा हाम्रो दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने जति पनि यस कला नेपाली मिडिया हेरेर बस्नुभएका छ तपाईँहरू सम्पूर्णलाई अहिलेसम्म मैले गरेका जति पनि कामहरू छ ती कामहरू तपाईँहरूले मन पराइदिइरहनु भएको छ र यो भिडियोलाई पनि तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र हाम्रो जुन नयाँ भाइ छ सुभाष, हाम्रो नयाँ मोडलसँग काम गरिरहेको छु, उसलाई पनि तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु र मन पराइदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद अनुजी।
तपाईँले यहाँसम्म आएर हाम्रो इन्टरभ्यू होइन, भनौँ न एउटा छायाङ्कनमा मैले इन्टरभ्यू ल्याउन आएँ, तपाईँले आफ्नो दुई चारवटा शब्दहरू मलाई भनिदिनु भयो र अब तपाईँबाट म बिदा हुन चाहन्छु है।
हस्, thank you.
नमस्ते। आज कला नेपाल मिडियाको प्रस्तुतिमा जस्तै यहाँ छायाङ्कन हुँदैछ मेलिना राई र सबिन राईको गीतको छायाङ्कन। तपाईँ यो जस्ट मोडल पर्नुभयो जस्तो छ होइन, तपाईँको शुभ नाम के हो?
हजुर नमस्ते, म सुवास मोक्तान धनकुटाबाट। र आजको चाहिँ मोडलिङ भन्नुपर्दामा चाहिँ म हो र साथमा रहनुभएको अनु राई मोडल। र आजको चाहिँ ठिकठिकै लागिरहेछ, हल्का बारिस पनि भइरहेको छ।
तपाईँलाई यहाँभन्दा अगाडि मैले देखेको थिइनँ, आज फर्स्ट टाइम तपाईँलाई यो मोडल गरेको देखिरहेँ जस्तो लाग्यो मलाई होइन। तपाईँलाई यो कति एल्बम हो कि फर्स्ट हो यो तपाईँको?
मेरो चाहिँ भन्नुपर्दामा म फर्स्ट टाइम हो यस क्षेत्रमा, पहिलोचोटि पाइला टेक्दैछु। र यहाँसम्म आउनुको लागि चाहिँ मलाई सुजन सर र अनु सिस्टरले भन्नुभएर यहाँसम्म म आइपुगेको छु। र आज यस म्युजिक भिडियोमा छायाङ्कन गरिँदैछ।
तपाईँलाई कस्तो अनुभव भइरहेको छ यस म्युजिक भिडियोमा छायाङ्कन गर्दा? जस्तै अब तपाईँको यो फर्स्ट एल्बम भन्नुभयो होइन, फर्स्ट एल्बममा तपाईँ मोडलिङ गर्दै हुनुहुन्छ, तपाईँलाई एक्टिङ गर्दा कुनै त्यस्तो अप्ठ्यारो केही महसुस भएको छ कि एकदम सरलता भएको छ?
अप्ठ्यारो भन्दा पनि हल्का अब सुरुमा त अप्ठ्यारो भइ नै हाल्छ सबैलाई नै होइन, यो त अब यस्तै हो। र खासै त्यति अप्ठ्यारो पनि भएको छैन, त्यही पनि हल्का अप्ठ्यारो जस्तो पनि लाग्छ घरिघरि होइन, यस्तै यस्तै भइरहेछ।
त्यस तपाईँ धनकुटाबाट भन्नुभयो होइन,
हजुर,
अहिले हाल धनकुटै हुनुहुन्छ कि यतै काठमाडौँमै?
अहिले मेरो हाल चाहिँ यता काठमाडौँ ललितपुर भक्तपुरमा छु र अहिले खासै केही पनि छैन, यतिकै यही भनौँ मोडलिङ क्षेत्रतिर छिर्ने कामहरू गर्दैछु, कोसिस गरिरहेको छु।
जो सुरुवात हो तपाईँको होइन, यस क्षेत्रमा पनि अब भनिन्छ अब होइन धेरै स्ट्रगलको पिरियडहरू पार गर्नुपर्छ अरे होइन। जस तपाईँले अब चाहिँ एक्टिङहरू एकदम चाहिँ जस राम्रोसँग गर्नुभयो भन्ने एउटा चाहिँ तपाईँबाट अब जानकारी पाएँ होइन मैले। जस तपाईँलाई यो एक्टिङ मात्रै कि डान्स पनि आउँछ गर्न?
मलाई डान्स भन्दा पनि अब खासै डान्स आउँदैन, डान्सहरू मैले सिकेको पनि छैन होइन। मैले अब एक्टिङमा पनि फर्स्ट टाइम आएको छु है, फर्स्ट टाइम गर्दैछु यो। अब पहिलो म्युजिक भिडियो निकाल्दैछु, अब कस्तो हुन्छ त्यो त अब दर्शक महानुभावहरूले कस्तो सुझावहरू दिनुहुन्छ त्यो त अब भोलिको दिनहरूमा थाहा हुने कुरा हो है। आज चाहिँ अब यस्तै नै चल्दैछ।
जस अब दर्शक जान्न चाहन्छन् कि अब तपाईँको अब म्युजिक भिडियो होइन अब बजारमा उत्रिसकेपछि तपाईँको एक्टिङहरू अब राम्रो देखेर तपाईँ अब एकदम तपाईँलाई प्लस पोइन्ट पनि हुनसक्छ, तपाईँ अलिकति माथि पनि पुग्न सक्नुहुन्छ होइन, किनकि आफ्नो कला हो सबभन्दा, आफ्नो कलालाई एउटा प्रस्फुटन गराएर लग्नुभयो भने पक्कै पनि तपाईँ माथि पुग्नुहुन्छ। अब जो मान्छे पनि जन्मैबाट सिकेर आएको हुँदैन होइन, सिक्दा सिक्दै हुने कुरा हो। अब तपाईँलाई यस क्षेत्रमा होइन आउन अब चाहिँ सल्लाह त्यही अनु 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 भन्नुभयो होइन।
हजुर, अनु राई दिदीले मलाई यहाँसम्म ल्याउनु भएको छ र साथमा सुजन सर पनि हुनुहुन्छ।
अनि तपाईँले पहिला चलचित्र क्षेत्रमा जस्तै चलचित्रहरू हेर्ने होइन, जस्तै अभिनयहरू अब अरूबाट सिक्ने त्यस्तो मौकाहरू कतैबाट पाउनु भएको छ छैन? क्लासहरू कतैबाट ल्याउनु भएको छ कि छैन? कि आफै एउटा कोठामा हुन्छ नि चट्ट कलाकार बन्ने एउटा सपना हुन्छ है, चट्ट चाहिँ टिभी हेर्दै नाच्ने यस्तो एक्टिङहरू गर्ने त्यस्तो कहिले गर्नुभयो कि भएन जिन्दगीमा?
त्यस्तो भन्दा पनि मेरो चाहिँ हल्का अब सङहरूमै प्रयास छ है। अब गायकहरू अब त्यस्तो गानाहरू चाहिँ खासै हल्का गाउँछु, कहिलेकाहीँ अब रुममा बसेर स्मलीहरूमा गाउने गर्छु।
ल ल, अब तपाईँ यस क्षेत्रमा छिर्दै हुनुहुन्छ होइन, तपाईँको भविष्य राम्रो होस्, तपाईँको एक्टिङले अब चाहिँ सगरमाथा चुमोस् होइन, मेरो शुभकामना तपाईँलाई।
हजुर धन्यवाद, thank you.
र लास्टमा तपाईँले दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ, उता फर्केर भनिदिनु होला।
दर्शकवृन्दहरूलाई सम्पूर्णले हेरेर सक्दो लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
Thank you भाइलाई। अब चलचित्र क्षेत्रमा अब मोडल क्षेत्रमा जम्दै जाओस् होइन, हाम्रो यो कला नेपाल मिडियाको तर्फबाट तपाईँलाई होइन एउटा चाहिँ एउटा आशीर्वाद जस्तो है, र भोलि जस्तै भोलि पनि तपाईँको नयाँ नयाँ भिडियोहरू हामीले देख्न पाऊँ भन्दै म ठाकुर गौचन पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।